भिड।
कान्तिपुर जस्तो टेलिभिजन पत्रिकाले चाहिँ नि स्थलगत रिपोर्टमा ठाउँमा नआइकन चाहिँ नि मेरो नाम त्यो घटनास्थलमा एसएसपी मार्ने ठाउँमा थियो भनेर भन्छ। ठुला मिडियाहरूलाई लाज लाग्दैन? पत्रकारिता मैले पनि 22 वर्ष गरेँ, धेरै पत्रकार भएर सेवा गरेँ, खै त हो अब बोल्नुहोस्। टिकापुरको जनताले जनमत दिइसके। म देशको नेता हुँ, म यो देश चलाउने हैसियत राख्दछु। होइन भने 19 वर्षको उमेरमा अमेरिकाबाट फर्किन्न थिएँ। 2-2.5 लाख रुपियाँ तलब छोडेर 19 वर्षको लक्का जवान उमेरमा नेपालमा 2000 घरबेटीको भाडा तिर्न म फर्किन्थेँ? फर्किँदैन थियो।
तर अहिले पनि तपाईँ सहज ढङ्गबाट जाने अवस्थामा छैन, कसरी जानुहुन्छ खास संसदमा?
संसदमा कसरी जान्छु? जसै गरी जानुपर्छ त्यसै गरी जान्छु, इमान्दारिताका साथ जान्छु, खुइ खुइ जान्छु, शपथ ग्रहण लिन्छु।
कानुनको दोषी मान्छे खुइ खुइ जान मिल्ने अवस्था छ। अहिले त प्रहरीले पक्राउ गर्छु सम्मका कतिपय बयानहरू आइरहेका छन्। राजपामै रहनुहुन्छ या वाम गठबन्धनतिर लाग्नुहुन्छ? किन देशभर वाम गठबन्धनको लहर त कतिपय पार्टी प्रवेशको कुराहरू पनि आइरहेका छ। यो कतिपय घटनासँग जोडेर।
प्रहरीहरूको देवासान भयो, शहादत प्राप्त गर्नुभयो, यसप्रति हाम्रो सहानुभूति छ। यसप्रति म निकै नै दुखी छु व्यक्तिगत रूपमा। मान्छे मर्ने र मार्ने खेल खेल्नु हुँदैन। थारूहरू 3-3 4-4 महिनासम्म घरमा बसेन, घरमा बस्ने वातावरणै भएन। त्यस पछाडिको उत्पीडनको कुरा तपाईँलाई थाहा छ? घरमा बाँधिएका खसी भएनन्, स्वास्नी कस्ती छ भनेर चिन्ता भागेर बसेको लोग्नेलाई भयो, अर्को समाज घरमा लुकेर बसिरह्यो। यस्तो अवस्था आयो। सुडान, सेरालियोन, कङ्गोको अवस्था आयो। देश कर्फ्यू लगाएर हाँसिरह्यो।
दर्शकबिन नमस्कार, विशेष संवादमा स्वागत छ। म रमेश बजगाई। कैलाली क्षेत्र नम्बर 1 मा रेशम चौधरीको विजय पश्चात उठेका विभिन्न प्रश्न, टिकापुर घटनाले उब्जाएका विभिन्न प्रश्नको उत्तरसँगै जनताले रेशम चौधरीलाई प्रतिनिधि सभाको सदस्यमा निर्वाचित गरेका छन्। यो सँगै अब कैलालीको टिकापुर क्षेत्र नम्बर 1 को समाज मिलाउने दायित्व रेशम चौधरीको काँधमा आएको छ र सरकारले अहिले पनि फरारको सूचीमा राखेको छ र जनताले सफाई दिए पनि कानुनको नजरमा रेशम चौधरी दोषी देखिरहेका छन्। यो बीचमा अब आगामी यात्रा के हुन सक्छ, आज हामी यसै विषयमा कुराकानी गर्नका लागि कैलाली क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य रेशमलाल चौधरी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ एफएन टेलिभिजनमा।
धन्यवाद।
अब चुनाव विजय हासिल गरिसके पश्चात पनि तपाईँ औपचारिक रूपमा नेपालमै बसेर विजय उत्सव मनाउन पाउनु भएन, होइन?
हो, पाइन, पाउनु पर्दथ्यो। जनमतभन्दा ठुलो कानुन अरू केही पनि होइन। जनता नभए के को लागि देश? र कानुन जनताका लागि बनाइन्छ भन्ने कुराको पुष्टि हुनुपर्दछ। मलाई लाग्छ ढिलो छिटो, एकदमै छिटो यो समस्याको समाधान होला।
तपाईँलाई लागेको थियो कि जनताले यो हिसाबमा मत दिन्छन् र त्यसको चुनावी तयारी तपाईँले कसरी गर्नुभएको थियो खास?
तपाईँले बेला बेलामा लिने अन्तर्वार्ता नै र मैले आफ्नो यसो खाली समयमा भारतमा बस्दा आफ्नो मोबाइलबाट आफैले खिचेर आफ्ना दर्शक, आफ्ना समर्थक, आफ्ना फेसबुकका प्रशंसकहरूलाई पठाएको सन्देश नै मेरा लागि प्रचारको मुख्य माध्यम बन्यो। र हामीले के पनि बुझ्नु पर्दछ भने यो 21औं शताब्दीमा सामाजिक सञ्जाल अत्यन्त सशक्त भइसकेको रहेछ। र अर्को कुरा त्यो मात्रै होइन, टिकापुरमा तपाईँले अहिले प्रश्न गर्नुभयो कि मैले यति धेरै मत कसरी प्राप्त गरेँ। मलाई मत एउटै मात्रै समूह र एउटै मात्रै वर्गको आएको होइन, सबै वर्ग र समूहको मत आएको छ। एउटा वर्गले नेतृत्व खोजिरहेको थियो, जसले आफ्नो हक र अधिकारका लागि सँगसँगै लडेका यात्रामा रहेका साथीहरूलाई छोडेर कुर्सीको लालचमा सरकारमा पुगे। सम्पूर्ण थारू र थरुहटका माग मुद्दालाई सम्बोधन नगराइकन आफ्नै विलासीपनमा लागे। त्यसबाट एउटा पक्षलाई निकै ठुलो चिन्ता भइराखेको थियो र त्यो पक्ष नेतृत्वको खोजीमा थियो। उसले असल र कुशल नेतृत्व अर्थात् भनौँ नायक मलाई भेटायो।
भनेपछि थारू समुदायले नेता भेट्यो भन्न खोज्नु खास चाहिँ?
र अर्को हो, अर्को कुरो, पहाडी समुदाय जुन थियो जसले मलाई मत दियो, जुन भाद्र 7 गते पछाडि भड्किएको जुन सामाजिक सद्भाव थियो, हैन, टिकापुरमा जन्मेको ठिटो, यहीँको आँगनमा खेलेको केटो, अब यसैले नै यहाँको समाजको चाहिँ जो यहाँको समाजलाई मिलाउँछ, यहाँको समाजमा सद्भाव कायम गर्छ र यो निर्दोष केटालाई हामीले घरमा फिर्ता बोलाउनु पर्छ र हाम्रो जनमतबाट यसलाई बोलाउने कार्य सहज हुन सक्छ भनेर उहाँहरूले मलाई मत दिनुभएको हो। त्यसकारणले यो निकै ठुलो अभिभारा हाम्रो काँधमा आइपुगेको छ। यसका बारेमा राज्यले सोच्नै पर्छ। राज्यले तपाईँ टिकापुरमै भाद्र 7 गते घटना घट्यो र टिकापुरकै जनताले त्यही स्थानबाट मलाई यो अत्याधिक बहुमत दिए। एउटा मेरो प्रतिद्वन्द्वीलाई करिब 21,000 मतान्तरले पछाडि पार्नु भनेको कुनै चान्चुने जोकको कुरा होइन।
रेशमजी, तर जुन हिसाबमा तपाईँले विभिन्न अहिले सञ्चार माध्यममा अहिले पनि हामी जुन स्थानमा छौँ त्यो भन्ने अवस्थामा छैनौँ र तपाईँले जनमतले तपाईँलाई सफाइ दियो भन्नुभयो, अनि कानुनको नजरमा जुन दोषी देखाएको छ त्यसबाट सफाइ पाउनु पर्दैन?
पर्छ। अब जनताले संसदमा जा, तपाईँ माननीय भइसक्नुभयो भनेपछि त जानु पर्यो नि। म संसदमा जान्छु, उपस्थित हुन्छु, कानुनको पूर्ण सम्मानका साथ अदालत जान्छु र निस्केर जे जस्तो हुन्छ यसको वाद प्रतिवाद गर्छु र आफू र मेरा म लगायत जेलमा बस्नुभएका 25 जना, फरार 25-26 जना साथीहरू, निर्वासित 1000 भन्दा बढी साथीहरूलाई कसरी घर फर्काउन सकिन्छ त्यो वातावरणको सिर्जना गर्ने अभिभारा दायित्व मेरो काँधमा आइपुगेको छ रमेशजी।
तर अहिले पनि तपाईँ सहज ढङ्गबाट जाने अवस्था त छैन, कसरी जानुहुन्छ खास संसदमा?
संसदमा कसरी जान्छु? जसै गरी जानुपर्छ त्यसै गरी जान्छु, इमान्दारिताका साथ जान्छु, खुइ खुइ जान्छु, शपथ ग्रहण लिन्छु।
कानुनको दोषी मान्छे खुइ खुइ जान मिल्ने अवस्था छ? अहिले त प्रहरीले पक्राउ गर्छु सम्मका कतिपय बयानहरू आइरहेका छन्।
प्रहरी भनेका देशका रक्षक हुन्, नागरिकको सुरक्षा गर्नु प्रहरीको दायित्व हो र कानुनले सफाइ दिइसकेपछि र नेपालको कानुनले सफाइ दिइसकेपछि र जनताको अभिमत प्राप्त भइसकेपछि मलाई लाग्छ यसरी समातेर हत्कडी लगाइरहनु पर्दैन। मुद्दा लागिरहोस्, छानबिन भइरहोस्। हामीले त छानबिन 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 भनेका छौँ नि। वार्ता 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 भन्यो। भाद्र 7 गतेभन्दा अगाडि कतिपटक हामीले वार्ता भन्यो हेर्नुहोस् त, रेडियो के अरे हिमालयन टेलिभिजनमा, सगरमाथा टेलिभिजनमा, विभिन्न सञ्चार माध्यममा ए बाबा सरकार वार्ता गर, वार्ता गर, वार्ता गर, खै त वार्ता? वार्ता भएन। हामी निर्वासित भयौँ, यहाँ आयौँ, छानबिन गर, छानबिन गर, छानबिन गर। सरकारले 3-3वटा छानबिन आयोग बनायो होइन। गिरीश चन्द्रलाल कर्णको उसमा चाहिँ संयोजकत्वमा छानबिन आयोग बनायो। छानबिन आयोगको प्रतिवेदन खै सार्वजनिक गरेको खै? बेकुफ बनाइरहने, जनताले चुतिया बनाइरहने हो। जुन स्थानमा घटना घटेको थियो त्यो स्थानका मान्छे कति पीडित र कति मर्माहत छन् भन्ने कुरा टिकापुरको आँगनमा आएर सोधे हुन्छ। आज 2.5 वर्षसम्म पसल थापेर बसेका साथीहरूले करोडौँको ब्याज बुझाउन सक्नु भएको छैन। त्यो एकापट्टिको कुरा हो। बजार व्यवसाय ठप्प छ। मान्छे यति त्रसित छ अर्को समुदाय कि 5 किलो चिनी किन्नु पर्यो भने 1 किलो चिनीका लागि ऊ 20 किलोमिटर साइकल चलाएर भारतको तिकुनिया बजार आउन लालायित छ, ऊ आउँछ। र यस्तो
यी सबका बिचमा जुन तपाईँले टिकापुरको अवस्था भन्नुभयो, समग्र कैलाली क्षेत्र नम्बर 1 को अवस्था भन्नुभएको छ, ठिकठाक हुनका लागि त तपाईँ कानुनबाट कानुनको नजरमा सफाइ पाउनु पर्दैन भने यसको प्रक्रियामा तपाईँ अहिलेसम्म जानु भएको छैन, बाहिर बसिराख्नु भएको छ।
प्रक्रियामा नजाने भन्ने कुरा हुन्छ रमेशजी।
अदालतमा जानु पर्यो नि तपाईँ।
म प्रक्रियामा नगएको भए मेरो क्षतिपूर्ति पाऊँ भनेर मैले सरकारलाई दाबी गरेको निवेदन सरकारले किन बुझ्यो? म प्रक्रियामा नगएको भए नेपाल सरकारले वारिसनामा मार्फत मेरो उम्मेदवारी किन बुझ्यो? म त प्रक्रियामा गएकै हो नि त। त्यस बेला 4-4वटा प्रधानमन्त्री परिवर्तन भए। नेपाली काङ्ग्रेसका सुशील कोइराला, शेरबहादुर देउवा, पुष्पकमल दाहाल नेकपा माओवादीका तर्फबाट, एमालेको तर्फबाट केपी ओली, कसैले हाम्रा समस्या समाधान गरेन? अनि लाग्यो अब यिनले हाम्रा समस्या समाधान गर्नेवाला छैनन्, अब टिकापुरकै जनता माझबाट हामीले विकल्प खोज्नुपर्छ र यसको एउटा मात्रै विकल्प थियो जनमत। यसका लागि म निर्वाचनमा गएँ, जनताले जनमत दिए। अब काठमाडौँको आँखा खुल्नुपर्छ, सिंहदरबारको कानले सुन्नुपर्छ कि टिकापुरका जनता विभाजित छैनन्, टिकापुरका जनता शान्ति र सद्भाव चाहन्छन्, मिलेर बस्न चाहन्छन्। फुटाउने त तपाईँ काठमाडौँमा बस्ने सबै ठुला मिडियाहरू मात्रै हुनुहुँदो रहेछ। कान्तिपुर जस्तो टेलिभिजन पत्रिकाले चाहिँ स्थलगत रिपोर्टमा ठाउँमा नआइकन चाहिँ मेरो नाम त्यो घटनास्थलमा एसएसपी मार्ने ठाउँमा थियो भनेर भन्छ। ठुला मिडियाहरूलाई लाज लाग्दैन? पत्रकारिता मैले पनि 22 वर्ष गरेँ, धेरै पत्रकार भएर सेवा गरेँ, खै त हो, अब बोल्नुहोस्, टिकापुरको जनताले जनमत दिइसके, अब भन्नुहोस् टिकापुरका जनताहरू एकत्रित भइसके, हामी सद्भाव चाहन्छौँ, एकता चाहन्छौँ, हामीलाई अनुभूत गराउनुहोस्, यो देश हाम्रो हो, यो देशवासी हामी हौँ, यहाँका देशवासी हामी हौँ र हामीलाई मिलेर बस्न देऊ। काठमाडौँबाट तिमीले लेखेका, तिमीले बोलेका भरमा हामीलाई विभाजित नगराऊ।
आम रूपमा जसरी तपाईँले भन्नुभएको छ म दोषी छैन र निर्दोष छु भन्नुभएको छ, टिकापुर घटनाको दोषी को हो खास? अब तपाईँ विजय भइसके पश्चात यो दोषी भन्न सक्नु पर्यो नि, को दोषी हो खास?
छानबिन भने क्या हो? क्या हो छानबिन भने? छानबिन त गर्नु पर्यो नि।
अब विकासको दायित्व तपाईँको हातमा आयो, जनताले तपाईँबाट चाहिँ कानुनबाट पनि रेशम चौधरी निर्दोष हुनुपर्छ भन्ने साबित गरेर देखाउनुपर्छ भन्ने दायित्व तपाईँको हातमा आएको छ।
हो, स्पष्ट रूपमा आएको छ। मैले तपाईँलाई भनेको छु, म यसको फेस गर्छु। मलाई जनताले जनमत दिएका छन्, मलाई जनताले भोट यस अर्थले हालेका हुन् कि यो सिंहदरबारमा गएर यसले हाम्रा बारेमा बोल्छ। जनताले मलाई भारतमा लुकेर बस्छ भनेर भोट हालेका होइनन्। म जान्छु, म कानुनी प्रक्रिया खोज्दैछु र मेरो कुन तरिकाले जाँदाखेरि मेरो समाजको सद्भाव नबिगारिकन, मेरो समाजमा सद्भाव नखलबल्याइकन म कसरी सुरक्षित तरिकाले सिंहदरबार जाने वातावरणको मेजोमेसो हुँदैछ र म जान्छु। स्पष्ट हुनुहोस्, ढुक्क हुनुहोस्, जान्छु।
तपाईँ अदालत जानुहुन्छ,
सम्मानित अदालतमा किन नजाने,
तपाईँ दोषी देखिनु भयो भने त्यसको कारबाहीको भागीदार हुनुहुन्छ?
किन नहुने? म दोषी देखेँ भने म जेल जानुपर्छ, झुन्डिन्छु म, झुन्ड्याउनुहोस् तपाईँ। यदि म दोषी देखेँ भने
टिकापुर घटनामा रेशम चौधरी दोषी देखिनुभयो भने तपाईँ जेल जानुहुन्छ, त्यसको लागि तयार हुनुहुन्छ?
नेपाल म जेल जान्छु, एकदम रेडी छु। निर्दोष मान्छेलाई चाहिँ जेल जान्छ के अरे आरोप लगाएर हुन्छ? जुन मान्छे घटनामै छैन, जुन मान्छे स्थलगतमै छैन, जुन मान्छे त्यो ठाउँमै छैन, जुन मान्छे 6 गतेको जिल्ला प्रशासनको कार्यालयको मिटिङमा सिडिओको अगाडि चाहिँ मिल्नुपर्छ, सद्भाव कायम गर्नुपर्छ, मिलाउनुपर्छ भनेर भनिराखेको छ, जुन मान्छे मञ्चमा जथाभावी बोलेको छैन, अनि त्यो मान्छेलाई मुद्दा लगाइदिने? मलाई मुद्दा लगाउनमा नेपाल सरकार, मैले सरकारमा बसेका मान्छेले दोषी देखेको होइन। हाम्रा आसेपासेहरू अब यसले टाउको उठायो भने योले चाहिँ हामी सबैलाई खान्छौँ है भन्ने चाहिँ नि जो मनको भूतले खानेहरूले हामीलाई चाहिँ यसरी फसाएका हुन्।
आसे पासे भनेको कसलाई इङ्गित गर्नु खोज्नु खास?
अब त्यो तपाईँ आफै बुझ्नुहोस्। उच्छृङ्खल जमातले हाम्रो घरद्वार जलायो, आगो जलायो, लुट्यो। मेरो घरमा मेरो घरद्वार जलाउँदाखेरि राति मेरो घरको एसी के अरे चोरेर लाने को? मेरा रिसोर्टका टेलिभिजनहरू चोरेर लाने को? हाम्रा एफएममा आगो लाउनेहरू को? हाम्रा रिसोर्टमा घरमा आगो लाउनेहरू को? सबै त सबैको अगाडि छन्, प्रश्न छन्। 657वटा फोटो मसँग छ, तर म त्यो फोटो प्रदर्शन गरेर सामाजिक सद्भाव बिगार्न चाहन्न। अब समाजमा शान्ति र सद्भाव कायम गर्नुपर्ने नैतिक दायित्व मेरो काँधमा जनताले सुम्पिदिएका छन्। हामी टिकापुरमा गएर, म टिकापुर आइसकेपछि थारू र पहाडीका बिचमा जुन सद्भाव खलबलिएको छ, एक आपसमा यो वैमनस्यताले कसरी चाहिँ यसको निराकरण गरौँ भनेर एक किसिमको छलफल चलाउँछौँ र निश्चय पनि लाग्छ यो समस्याको हामी समाधान गर्छौँ। र
एउटा सबैलाई जस्तो तपाईँको मत जति आएको छ एक हिसाबमा तपाईँले भन्नुभयो जनताले मलाई विश्वास गरे, पत्याए र सिंहदरबार पठाउनका लागि जनताले म्यान्डेट दिएको छ भन्नुभयो। यो चुनावी अभियानका दौरानमा खास प्रचार अभियान कसरी गर्नुभयो? नेपालमा जानुभयो या भारतमा बसेर तपाईँले चाहिँ अभियान चलाउनु?
मेरो मोबाइलबाट मैले भिडियो खिचेँ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भने, आफ्ना समस्या पोखेँ, राखेँ, त्यो भिडियोमा फेसबुक मार्फत पठाइदिएँ। अनि उहाँहरू गाउँ गाउँमा र 2.5 वर्षसम्म रेशम चौधरी के छ, चर्चित मान्छे थिएँ म, एउटा भनौँ न महोत्सव गरिरहने, राहत बाँडिरहने, ठुल्ठुलो चाहिँ रेस्लिङ गराइरहने, एक किसिमले मान्छेहरूको आकर्षण नै थिएँ म टिकापुरमा। अनि त्यो टिकापुरको आकर्षणबाट एउटा भारतमा निर्वासित भएको रेशम चौधरी कस्तो होला त, हेरौँ त, यसले क्या बोल्छ। अब एक दुईजनाले पो मोबाइलमा हेर्ने भयो होइन। अब गाउँ सब पुरै गाउँले बसेर हेर्नको लागि त प्रोजेक्टर चाहियो, अनि आफ्नो छेउछाउका प्रोजेक्टर ल्याउने भए, अनि हेर्ने भए, ओहो रेशम चौधरीले क्या बोल्छ। अनि मैले बोलेको कुरा उहाँहरूलाई प्रभाव लाग्यो। मैले त अहिले पनि भन्दैछु नि त, छानबिन गरौँ, छानबिन गरिनु पर्दछ, न्याय पाउनुपर्छ, न्याय पाउनेले।
अहिले पनि तपाईँलाई सामाजिक सञ्जालमा यसरी प्रस्तुत गरिरहेछ कि यो थारू समुदायको जित हो, पहाडी समुदायको हार हो भन्ने खालका सामाजिक सञ्जालमा कतिपय टिका टिप्पणी दुई थरी प्रतिक्रिया आएको छ। यो मिलाउने दायित्व तपाईँको हातमा, कसरी मिलाउनुहुन्छ?
सामाजिक सञ्जालमा कसले कहाँनिर बसेर लेख्यो भन्ने कुराको मेछो हुँदैन। सामाजिक सञ्जालमा को कहाँ कसरी प्रस्तुत हुन्छ त्यसको मेसो हुँदैन। म देशको नेता हो, म यो देश चलाउने हैसियत राख्दछु। होइन भने 19 वर्षको उमेरमा अमेरिकाबाट फर्किन्न थिएँ। 2-2.5 लाख रुपियाँ तलब छोडेर 19 वर्षको लक्का जवान उमेरमा नेपालमा 2000 घरबेटीको भाडा तिर्न म फर्किन्थेँ? फर्किँदैन थिएँ। त्यस कारणले के बुझ्नुहोस् त भनेर भन्नुहुन्छ भने हामीले हाम्रो काँधमा आइपुगेको जुन अभिभारा हो, यसलाई मेरो काँधमा आइपुगेको अभिभारालाई मैले कसरी मिलाउने? अब सामाजिक सञ्जालमा जुन किसिमले पोस्ट भइराखेका छन् हैन, हिजो अस्तिसम्म त सबै विरोधी थिए, रेशम चौधरी हत्यारा हो भन्थे, बालकको हत्यारा हो भन्थे। अस्तिदेखि चाहिँ नि जो जब मत आउन थाल्यो, पुरा नेपालका साथीहरू एक हुनुभएको छ, पुरै नेपालको मिडियाहरू एक हुनुभएको छ। मैले अघि नै योभन्दा अगाडिको कुरा गरे पनि हिजो नै अस्ति कान्तिपुर मिडियाले पनि साह्रै राम्रो लेखाएको छ है, यसलाई भन्नुहुन्न। अहिले चाहिँ मिडियाहरू सकारात्मक हुनुभएको छ। हो, यसरी सकारात्मक भइदियो भने समाज मिल्छ। अहिले बुझियो नि त, टिकापुरमा घटना भयो, टिकापुरमा घटना भयो, एकछिन म यो सिद्ध्याउँछु।
विभाजित क्षेत्र नम्बर 1 लाई मिलाउनुहुन्छ?
टिकापुरमा घटना भयो, जुन ठाउँमा घटना भयो त्यही स्थानमा मैले उम्मेदवारी दिएँ, त्यही क्षेत्रबाट मैले उम्मेदवारी दिएँ र त्यही क्षेत्रका जनताले मलाई के अरे अत्याधिक मत दिएर विजय गराए। अब मलाई दोषी करार गर्न मिल्छ? काठमाडौँमा बसेर अक्षर चलाउँछु, कम्प्युटरमा टाइप गर्छु अनि अनलाइनमा काम गर्छु भन्दै चाहिँ नि अर्कालाई दोषी करार गर्न पाइन्छ?
टिकापुर क्षेत्र नम्बर 1 जसरी विभाजित छ त्यसलाई मिलाउनुहुन्छ, त्यसका लागि पहिलो काम के गर्नुहुन्छ?
सबभन्दा ठुलो कुरा त समाजको सद्भावभन्दा ठुलो अरू कुरा केही पनि होइन। समाज विखण्डन भयो भने मुलुक कहिले बन्न सक्दैन। अहिले टिकापुर चुपचाप छ, सुनसान छ। किन? समाज विभाजित भएर त हो नि, होइन? समाज विभाजित गर्नु लाग्नु हुँदैन। समाज विभाजित भयो, मन विभाजित भयो भने त सिद्धि हो नि। तपाईँ हामी एक नभएसम्म त मुलुक कसरी बन्छ र? मेरो त तपाईँ एउटै स्ट्राटेजी छ, एउटा थेसिस छ, भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता। हामीले एकले अर्काको संस्कृतिलाई सम्मान गर्न जान्नुपर्दछ, एकले अर्काको पहिचानलाई सम्मान गर्न जान्नुपर्दछ। हामी एउटै देशमा बसेका छौँ, तपाईँ राई म गुरुङ, तपाईँ बाहुन म छेत्री, तर पनि हामी एकअर्कालाई सम्मान गर्न जान्दैनौँ। एउटा वर्ग कुर्सीमा टाँसेर म यो देशको सबै हर्ताकर्ता म हुँ भन्छ, अर्को वर्ग खेत जोत्छ, अर्को वर्ग मलायाको छाउनीको मलायाको जङ्गलमा युद्ध लड्छ, अर्को बेलायतमा चाहिँ सेनामा भर्ती हुन्छ, अर्को भारतमा मजदुरी गर्छ, अर्को मान्छे चाहिँ मलेसियाको चाहिँ घर बिल्डिङमा घर बनाइराखेको हुन्छ। यो समस्याको निराकरण कहिले हुन्छ? जबसम्म सरकारमा सबै जनतालाई ससम्मानपूर्वक समायोजन गरिँदैन। तपाईँले मेरो संस्कृतिको सम्मान नगर्ने, मैले तपाईँको संस्कृतिको सम्मान नगरेर हुन्छ? माघ लैली सुरिक शिकार खैली रेहा सखिए हो माघका पिलिगुरी जाँदा आउनुहोस् नाचौँ न, झ्याम्म झ्याम्म तपाईँको देउडाको चालमा चाल मिलाउँ, हामी मिलाउँ न, मिलितो गो मिलाउन जान्ने होइन। अलिकति दुई चारजना मान्छे पायो, कुरो ठोक्यो, उच्छृङ्खल खाने कुराकानी गर्यो, भट्टी पसलमा गयो, दारू खायो, अनि एकले अर्कालाई सरापेर समाजमा सद्भाव हुन्छ।
अब जस्तो तपाईँले यी सब थोक कुरा तपाईँ सहज ढङ्गबाट नेपाल जान पाउनुभयो, तपाईँको क्षेत्रमा जान पाउनुभयो र काम गर्न पाउनुभयो भने चाहिँ मिलाउन सक्ने अवस्था तपाईँले राखेका कुराहरू हुन्छ। यदि तपाईँ नेपाल जान पाउनु भएन, जितेर पनि बाहिरै बस्नुपर्ने परिस्थिति आयो भने तपाईँसँग विकल्प के हो खास?
म नेपाल जान्छु क्या, मलाई दोषी प्रमाणित गरिदिनका लागि यो के अरे सम्मानित अदालतले दोषी प्रमाणित गर्छ कि गर्दैन त्यो म सम्मानित अदालत
अहिले पनि प्रमाणपत्र लिन किन जानु भएन? उसो भए
म किन जाने? मैले वारिसनामा मार्फत चाहिँ नि जो उम्मेदवारी दर्ता गराएको छु।
लिन आउन बोलाएको छैन, निर्वाचन आयोगले बोलाएको छ प्रमाणपत्र लिनका लागि।
हो, वारिस छोड्नुहोस्, सबैलाई बोलाउँछ। वारिसनामा मार्फत मेरो प्रमाणपत्र लिएर आयो, अनि मलाई त जनताले संसदमा जान चाहिँ नि जो पठाएका हुन् नि त, म संसदमा उपस्थित हुन्छु। कति दिन छ? 14-15 दिन त छ, लाग्यो भने
जनताले म्यान्डेट दिए भने त निर्वाचन आयोगको प्रमाणपत्र बुझ्न आफै जानुहोस् न, किन डराउनु भएको खास?
किन जाने? अहिले चाहिँ नि सामाजिक सद्भाव बिगार्न जाने? हार्या पक्ष डन्डा लिएर बसेको छ त्यहाँ, मैले पनि डन्डाले ठोक्न जाने होइन? अलिकति शान्त निभ्न दिनुहोस्। त्यो कोइलाले तामाको भाँडा माझ्यो भने टल्किन्छ कि, आगोमा हात हाल्नुभयो भने हात जल्छ, बुझ्नुभयो? यो दुइटै कुरालाई समायोजन गर्नुपर्छ। मलाई शपथ ग्रहण खान दिनुहोस्, अनि त्यसपछि समाज मिलाउँला, यो सद्भाव कायम गरौँला।
अब तपाईँ राजपामै रहनुहुन्छ या वाम गठबन्धनतिर लाग्नुहुन्छ? किन देशभर वाम गठबन्धनको लहर छ, कतिपय पार्टी प्रवेशको कुराहरू पनि आइरहेको छ, यो कतिपय घटनासँग जोडेर के हो खास?
बजगाईजी, यो चुनावमा तपाईँले कैलाली मय देख्नुभयो होइन? अर्को चुनावमा कस्तो देख्नुहुन्छ त्यो परिणामले बताउला। म राजपामा बस्ने कि नबस्ने, म वाम गठबन्धनमा जाने कि नजाने भन्ने कुरा राजनीतिक यात्राका भविष्यका कुरा हो। कहाँनिर कुन मान्छे कुन चौतारीमा बस्छ भन्ने थाहा छैन, होइन? तर मेरो राजनीतिक जीवन, राजनीतिक यात्रा निरन्तर रहन्छ।
वाम गठबन्धनमा जाँदै हुनुहुन्छ उसो भए?
छैन छैन, त्यस्तो प्रश्नै नसोध्नुहोस्। म राजपाको केन्द्रीय कमिटीको मान्छे हो, होइन? अब त्यो राजपा पार्टी चाहिँ 6वटा दल मिलेर बनेको छ। यसरी केन्द्रीय कमिटीको मान्छेलाई तपाईँ यहाँ जान्छस् उहाँ जान्छस् नभन्नुहोस्, होइन?
होइन, चुनाव जतिखेर तपाईँको मुद्दा थियो, तपाईँ भारतमा बसिराख्नु भएको छ, त्यो बेला विभिन्न दलसँग मैले कुराकानी गरेँ, नेतासँग चाहिँ गफाफ गरेँ भन्नु पनि भयो।
राजनीति
अहिले चुनाव विजय भइसके पश्चात केन्द्रीय नेताहरूको फोन आएको छ अन्य पार्टीबाट?
होइन, आएको छैन। मैले खोजिराखेको छु तर फोन सम्पर्क चाहिँ गर्न सकेको छैन र के अरे त्यसरी सम्पर्क भएको छैन। म अहिले पूर्णतया कानुनको उपचार खोज्दैछु र कानुनबाट कसरी चाहिँ जो मुक्ति पाउने, यो लगाइएको आरोपलाई कसरी चाहिँ जो यो अपुष्ट गर्ने भन्ने नै मेरो दिमाग लागेको छ अहिले। तपाईँ देख्नुभयो नि, तपाईँको अगाडि बसेको छु, विजय भएको छु, 35,000 ले मत, 35,000को मत प्राप्त गरेको छु होइन। तर पनि यो गलामा यहीँ बसेका साथीहरूले फुलका माला लगाइदिए, लगाउने अबिर भएन, निधार रात निस्तो छ, हो कि होइन भन्नुहोस् त। हिजो विजय जुलुस मनाइरहनु भएको थियो, ओ कैलालीमा 1 लाख 1.5 लाख चाहिँ जो 2000 4000 ट्र्याक्टर छ, दसौँ हजार मोटरसाइकल छ भन्थे साथीभाइले। म यहाँ एक्लो बसिराखेको थिएँ, खालि खबर सुनिराखेको थिएँ। केही पत्रकार साथीहरू आउनु भएको थियो, उहाँहरूसँग उहाँहरूलाई अन्तर्वार्ता दिइराखेको थिएँ। मेरो दिनचर्या त्यस्तै बित्दै थियो। बेलुका सम्झे, ओहो म त
अब चाहिँ यसै गरी कहिलेसम्म बस्ने खास,
तपाईँ एउटै एउटै फेरोमा आउँदै हुनुहुन्छ रमेशजी, म नेपाल जान्छु क्या,
कहिले जानुहुन्छ?
जान्छु
किनभने अब विजय भएको मान्छे त जानु पर्यो नि। निर्बाध रूपमा क्षेत्र नम्बर 1 मा जान सक्ने आँट किन आएन? एकातिर तपाईँ भनिराख्नु भएको छ कि मलाई प्रहरीले पक्राउ गर्दैन, सरकारले पनि मलाई के अरे पक्राउ गर्न सक्दैन, जनताले मलाई सफाइ दिइसक्यो, जानुहोस् न आफ्नो क्षेत्रमा, केले रोकिरहेको छ?
शपथ ग्रहण खान म पहिला सिंहदरबार जान्छु र सिंहदरबारबाट म फर्किन्छु मेरो क्षेत्रमा। म माननीय भएर आएँ, अब तपाईँ हामी मिलेर यो समाजको समृद्ध समाजको परिकल्पना गरौँ भन्छु, बुझ्नु भएन? अहिले जाने, उहिले जा, बेलुका जा, के थाहा मैले नेपालबाट आएँ कि कहाँबाट आएँ होइन? तपाईँले कुन नेपाल कुन टेलिफोनमा सम्पर्क गर्नुभएको थियो, नेपाली कि इन्डियन होइन? यो समाजमा अगाडि नदेखिने बित्तिकै त यहाँ बसिस् उहाँ बसिस् भन्नु हुँदैन। सत्य साँचो यथार्थ यही हो कि म संसद भवनमा शपथ ग्रहण खान जान्छु।
यो बेला तपाईँको क्षेत्रमा गएर तपाईँले विजय उत्सवमा सम्बोधन गर्नुपर्ने बेला होइन रेशमजी। खास
विजय उत्सवमा सम्बोधन आज नगरेर भोलि गरे पनि भइगयो नि, पर्सि गरे पनि भइगयो नि। त्यो विजय होस्, यस्तो विजय होस्, सबको विजय होस्। मैले मञ्चबाट बोल्दा सम्पूर्णले होइन हामीले रेशम चौधरीलाई मत दिएर हामीलाई विकृत भाषा बोल्यो भनेर कसैले सोच्नु नपरोस्। सबैको विजयको भाषा, सबैको समानान्तर भाषा मैले बोल्न पाऊँ, यो मेरो अपेक्षा हो।
तपाईँलाई दिएको मतको सन्देश के हो खास?
एउटा वर्गले कुशल नेतृत्व खोज्दै थियो, अर्को वर्गले सद्भावको नायक खोज्दै थियो। कुशल नेतृत्व र सद्भावको नायक, दुईटै नायकको भूमिका निर्वाह गर्ने अभिभारा मेरो काँधमा आएको छ। यस कारणले पनि मैले सर्वाधिक मत पाएँ। स्टेटमेन्ट, रिजन एन्ड प्रुभड, यही हो।
सद्भावका लागि तपाईँको विजय हो, जनताले त्यो आधारमा पत्याए
यस हो,
अब तपाईँले क्षेत्र नम्बर 1 मा जुन टिकापुर घटना पश्चात विभाजित समाज छ, यो नभनौँ पनि भन्नुपर्ने अवस्था छ र बारम्बार सबैको जानकारीको विषय पनि हो। जस्तो प्रहरीको ज्यान गएको छ, दुधे बालकको ज्यान गएको छ, यी सबै मुद्दालाई सम्बोधन गरेर विभाजित समाजलाई मिलाएर गर्ने काम योजना अहिले नै केही बनाउनु भएको छ?
एकदमै योजना बनाएको छु र यो सबैलाई जानकारी हुनुपर्दछ। जब जब यो एउटा राजनीतिक दुर्घटना हो, अचानक एक्सिडेन्ट हो यो। 2046 सालको जनआन्दोलनमा प्रजातन्त्र ल्याउँदा, पञ्चायती व्यवस्थालाई माझ्दा त्यस बेलामा काठमाडौँमा कतिजना मान्छेको नरसंहार भयो। यो देशमा 10 वर्ष जनयुद्ध हुँदा 17,000 प्रमाणित पुष्टि भएका मान्छेहरूको ज्यान गयो, गएन? 58 जना सेनालाई अछाममा मारियो। 100-150 जनालाई एउटै मतलब प्रहरीहरूलाई एउटै क्याम्पमा मारिन्थ्यो होइन? र त्यसै गरी तपाईँ 2007 सालमा मुक्ति सेनाका नाममा तपाईँ क्याम्प कब्जा गर्दाखेरिको अवस्था हेर्नुहोस्। राजनीतिक दुर्घटना कहिलेकाहीँ हुन्छ जब परिवर्तन चाहन्छन् जनता। जनताले आफ्ना हक र अधिकार खोज्दै थिए होइन? गणतन्त्र फाल्दा मान्छे शहीद भएनन् र हक र अधिकार स्थापनाका लागि खोज्दै जाँदाखेरि राज्यको नागरिकलाई सुरक्षा दिने काम सुरक्षाकर्मीको हो होइन? र त्यसै गरी यो देशमा आफ्नो हक र अधिकारका लागि आन्दोलन गर्न पाउने अधिकार जनताको हो। यो दुवै पक्षको बिचमा एक आपसमा मुठभेड भयो। मान्छेले प्रहरी मरेको मात्रै देखाएको छ कि प्रहरीहरूको देवासान भयो, शहादत प्राप्त गर्नुभयो। यसप्रति हाम्रो सहानुभूति छ, यसप्रति म निकै नै दुखी छु व्यक्तिगत रूपमा। मान्छे मर्ने र मार्ने खेल खेल्नु हुँदैन। तर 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 म यो उत्तर दिन दिनुहोस्।
मैले खालि भन्न खोजेँ यो घटनालाई मैले धेरै यो
तर त्यस पछाडिको दिन तपाईँले हेर्नु भएको छ, कैलाली जिल्लाको क्षेत्र नम्बर 1, 2, 3, 4 का थारूहरू 3-3, 4-4 महिनासम्म घरमा बसेनन्। घरमा बस्ने वातावरणै भएन। त्यस पछाडिको उत्पीडनको कुरा तपाईँलाई थाहा छ? घरमा बाँधिएका खसी भएनन्, स्वास्नी कस्ती छ भनेर चिन्ता भागेर बसेको लोग्नेलाई भयो, अर्को समाज घरमा लुकेर बसिरह्यो। यस्तो अवस्था आयो। सुडान, सेरालियोन, कङ्गोको अवस्था आयो। देश कर्फ्यू लगाएर हाँसिरह्यो। राज्यले सुरक्षा संयन्त्रबाट हामीलाई चाहिँ एकदम उत्साहित तुल्याउनु पर्दैन। ए तिमीहरू कतै नजाऊ है, सद्भाव छ, तिमीहरू कहाँ शान्ति हुन्छ, अमन चैन हुन्छ। यो अब यो भाषा नबोल। र अर्को कुरा यस यस
अहिले बोल्ने भाषा तपाईँको सद्भावको हुनुपर्छ। मैले खालि भनेको के भने अब त्यो भदौ 7लाई बिर्सिने काम तपाईँबाट जनताले आशा पनि गरेका छन्, त्यसको सुरुवात तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यसकारण एकदमै एकदमै भाद्र 7 गतेको घटना जुन घट्यो त्यो अत्यन्त दुःखपूर्ण घटना हो। हामीले त्यो घटनालाई सबैले बिर्सने प्रयास गर्नुपर्छ र नयाँ सिराबाट एक आपसमा आत्मालोचना गर्नुपर्छ। म त्यति मात्रै होइन, म त यहाँबाट निस्किसकेपछि पीडित प्रहरी परिवारको घरमा पुग्ने मेरो इच्छा छ, बालकको शालिग बनाउने इच्छा मेरो छ, होइन? र आफ्ना तर्फबाट जे गर्न सकिन्छ, कसरी सद्भाव कायम गर्न सकिन्छ, यो तर्फ मेरो पूर्ण कदम रहन्छ।
तपाईँले विगतमा पनि इन्टरभ्यूमा जस्तो बालककै सम्झनामा विभिन्न यदि म नेतृत्वमा आइदिए भए यो कामको सुरुवात गर्न सक्थेँ र सबै समुदायलाई मिलाउने कामको सुरुवातमा चाहिँ म गर्न सक्थेँ भन्ने खालका विभिन्न विचारहरू तपाईँले सञ्चार माध्यममा पोख्नु भएको छ। अहिले त्यो जिम्मेवारी दिए र बहुमतका साथमा तपाईँलाई विजय गराएका छन्। अब सद्भावका लागि तपाईँका बोली व्यवहार र काम जुन आधारमा बोल्नु भएको थियो त्यो आधारमा काम हुन्छ।
बदला लिएर होइन, मन बदलिएर काम गर्छु रमेशजी। बदलाको भावनाले मुलुक बन्दैन। मेरो करोडौँको क्षति भयो, मलाई 1.5 करोड रुपियाँ क्षतिपूर्ति पाएँ भनेर चाहिँ नि जो मेरो अर्को क्षतिपूर्ति देऊ, मेरो सबै सामान ल्याऊ भनेर कुटाकुट गर्न म जाँदैन। सद्भाव कायम गर्नका लागि एउटा प्लस एउटा माइनस बन्नै पर्छ। प्लस र माइनसको संयोजन नै बिजुली बल्नु हो। यसकारणले समाजमा शान्ति र सद्भावका लागि मेरो पूर्ण प्रयास रहन्छ।
फेरि पनि कानुनी बाटोमै तपाईँ अगाडि बढ्नुहुन्छ।
हो, कानुनको सम्मान त गर्नै पर्यो नि। यस्तो एउटा अवस्थामा आइसकेपछि सम्माननीय अदालतको सम्मान पनि गर्नै पर्छ। जब कानुन बनाउने कुर्सीमा म बसिसकेँ, बस्ने बेला भइसक्यो, मैले कानुनका धाराहरू कसरी परिवर्तन गर्ने त्यतातर्फको लडाइँ मेरो हुन्छ। तर सामाजिक सद्भाव त पहिलो प्राथमिकता हो, होइन र? के कसो हो?
जुन सामाजिक सञ्जालमा आएका टिका टिप्पणी भयो, समाज पनि दुई थरी प्रतिक्रिया आएको छ। अब तिनलाई पनि तपाईँले सम्बोधन गर्नुपर्छ कि अब समाजमा बेमेलको स्थिति होइन, टिकापुरलाई समग्र टिकापुरको विकासका लागि सद्भाव कायम गर्न जरुरी छ, त्यसको नायकको रूपमा तपाईँ काम गर्नुहुन्छ।
यो सामाजिक सञ्जालको कुरा तपाईँ उठाउँदै हुनुहुन्छ। त्यो सामाजिक सञ्जालमा दुईटा कुरा महत्त्वपूर्ण कुरा छन्। एउटा कुरा चाहिँ नि जो सामाजिक सञ्जालमा आएका कुराहरू, दुईटा कुराहरू अत्यन्त महत्त्वपूर्ण कुरा छन्। एउटा कुरा निर्वाचन आयोगले चाहिँ नि जो प्रमाणपत्र नदिएको आक्रोश छ उनीहरूलाई, र हाम्रो समाज र वर्गमाथि दमन गर्यो सरकारले, देख्यौ हामीले मत दियौँ, हाम्रो मताधिकारको मूल्य खै भनेर चाहिँ जनताले सोध्दैछ। त्यो स्वाभाविक हो।
त्यो स्वाभाविक कि अस्वाभाविक खाल?
त जनताले आफूले दिएको मतको अधिकार खोज्दैन, मतको मूल्य खोज्दैन, एकदम स्वाभाविक हो,
अब मिलाउन हामी कार्यक्रमको अन्तिममा छौँ। अब मिलाउनका लागि तपाईँको पहल रहन्छ।
रहन्छ।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेशजी।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले कैलाली क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सदस्य रेशमलाल चौधरीसँग कुराकानी गऱ्यौँ। विशेष संवाद हेरिदिनुभयो, सबैलाई धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।